समृद्ध, सुखी र आर्थिक रूपमा सम्पन्न नेपाल निर्माणको लागि हेमन्त मिडिया हाउस प्रालीद्वारा आज हामी युवा व्यवसायिक, कुशल राजनीतिक एवं समाजसेवी अभियन्ता र व्यापारी निरण कुमार श्रेष्ठसँग युवा स्वरोजगार र आर्थिक समृद्धि जस्ता विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ।
नमस्कार। यस हेमन्त मिडिया प्राली हाउसलाई धेरै धेरै धन्यवाद यदि दुई शब्द बोल्न दिनुभएकोमा।
यहाँको छोटो परिचय दिनुहोला।
म निरण कुमार श्रेष्ठ, सिन्धुली, मेरो घर सिन्धुली हो।
हजुर हजुर हजुर
म चाहिँ अब अलिकति राजनीतिक, व्यवसाय, कृषिमा अलिकति आबद्ध छु अहिले।
हजुर। व्यापार व्यवसायको क्षेत्र यहाँहरूको पुस्तौनी पेसा हो त?
व्यापार व्यवसाय क्षेत्र मेरो पुस्तौनी नै पेसा हो।
हजुर
मेरो बुवाहरूले पनि यही नै गरेर आउनुभएको थियो र मैले पनि यसैलाई अँगालेँ।
हजुर
अब अहिलेको हिसाबमा चाहिँ अब यो तपाईँको अहिलेको युवा जेनेरेसन चाहिँ अब यसलाई छोडेर अर्कोतिर जान लाग्नुभयो। अब सबैजना त्यसरी जाँदाखेरि चाहिँ भोलि नेपालमा चाहिँ केही कामै नहुने भयो, सबै खाने मुनि जाने भयो।
हजुर।
मेरो पेसा भनेको करिब करिब यही नै हो हजुर।
अहिलेको अवस्थालाई हेर्ने हो भने युवा बेरोजगार बढ्नुको कारण के हो?
यसको मुख्य कारण भनेको हजुरको लगानीको व्यवस्थापन होइन, राजनीतिक अस्थिरता,
हजुर हजुर
राजनीतिक अस्थिरता, विकासप्रतिको जनताको जनचेतनाको अभाव, यी विविध कारणहरूले गर्दाखेरि यो अहिलेको यो हो परिस्थिति।
हजुर। तपाईँ व्यापारी मान्छे, तपाईँसँग के कस्ता योजना छन्? बेरोजगार युवालाई स्वदेशमै रोजगार दिलाउन सक्ने के योजनाहरू छन् त?
स्वदेशमै दिन सक्ने योजनाहरू मसँग प्रशस्त छ, तर अब म एकजना मात्रै गरेर यो सम्भव भएको कुरो होइन।
हजुर हजुर
अब यसमा सम्बन्धित निकाय, नेपाल सरकार र जुन हाम्रो नेपाली दाजुभाइ, अब नेपाली दाजुभाइहरूले 20,000 कमाउनको लागि विदेश जानुहुन्छ होइन।
हजुर हजुर
अब विदेश गएर चाहिँ तपाईँको यो तातो घाम नभनिकन कतिको दिन प्रतिदिन लास आइरहेछ।
हजुर
अब तपाईँको लगानी गरेर जानु पर्यो।
हजुर
लगानी गर्दा अहिले भन्छन् 10,000, तर लिन्छन् 1 लाख रुपियाँ।
हजुर
त्यो 1 लाख रुपियाँले तपाईँले कृषिमै लगानी गर्नुभयो भनेदेखि तपाईँको जति विदेशमा चाहिँ 20,000 30,000 कमाउनुहुन्छ, 1 लाख लगानी गर्नुभयो भने नेपालमा महिनाको केही नहुँदाखेरि आफ्नो घर बसेर 35-40 हजार लगानी गर्ने योजना हामीसँग छ।
हजुर
अब यसको लागि चाहिँ आधुनिक कृषि प्रणालीमा जानुपर्ने हुन्छ
हजुर हजुर। नेपाली जनता बाँच्नको लागि कृषि र व्यवसायमा निर्भर छन्। के यसलाई व्यवसायीकरण र व्यापारीकरण गर्दै आर्थिक समृद्ध कायम गर्न सकिएला त?
एकदम बकाइदा साथले।
हजुर
किन भन्नुहुन्छ भनेदेखि अब कृषि व्यवसायकरण गर्नलाई अब अहिले म तपाईँको करिब करिब 35-40 जिल्ला घुमिसकेँ।
हजुर
अब यसको लागि चाहिँ तपाईँ के छ भन्नुहुन्छ भनेदेखि कुन जिल्लामा चाहिँ कुन जिल्लामा कुन भौगोलिक छ, त्यो भौगोलिक अनुसारले चाहिँ कुनै जस्तो काभ्रेमा बुद्ध चित्र लाग्छ, पूर्वमा यो के अरे रुद्राक्ष लाग्छ,
हजुर हजुर हजुर
मधेसमा धान खेती लाग्छ, कुनै ठाउँमा अलैँची खेती छ। तर यसको लागि त के भनेदेखि हामी सबै सम्पूर्ण नेपाली मिलेर सम्बन्धित निकायले त्यसमा सहयोग गर्नु पर्यो र नेपाल सरकारले, विशेष त नेपाल सरकारले हामीले काम थालनी गरिसकेपछि नेपाल सरकारले यसलाई विशेष निगरानी राखिदिनु पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
अब एकजनाले गरेर दुईजनाले गरेर, मैले अघि पनि भने एकजना दुईजनाले गरेर यो सम्भव हुने कुराहरू होइन।
हजुर
अब यसमा जस्तो अब हाम्रो नेपालीहरूको एउटा बानी के छ भनेदेखि नेपाल सरकारले गर्दैन, सम्बन्धित निकायले गर्दैन, त्यो होइन।
हजुर
हामी आफू पनि त्यसमा लागि परेर सक्षम हुनु पर्यो।
हजुर
लागि परेपछि तपाईँको पैसा छैन होइन, हामीसँग आउनुहोस्।
हजुर
मसँग अहिले 3-4वटा जिल्लामा मैले फर्म खोलिदिएको छु।
हजुर
जस्तो चितवनमा पौडेल गाई फार्म भन्नेमा मेरो एउटा 100वटा गाई छ।
हजुर
कोही पैसा छैन, गरिब गुजुराहरू छन् भने आउनुहोस् मकामा, मलाई सम्पर्क गर्नुहोस्। मेरो फोन नम्बर 98544141 616 हो। मलाई सम्पर्क गर्नुहोस्। कोही त्यस्ता व्यक्तिहरू छन् भनेदेखि म एउटा, अब धेरै त म भन्न सक्दिनँ सबैलाई दिनलाई, एउटादेखि दुईटासम्म गाई दिदिन सक्छु। उन्नत जातको बिउ बिजनहरू म उहाँलाई दिइदिन सक्छु। उहाँलाई मैले तालिम केही समय त्यहाँ राखेर तालिम दिएर पठाइदिन सक्छु। त्यस पछाडि उहाँले आफैले त्यसलाई चाहिँ विकसित गरेर लानुभयो। अब हामी नेपालीमा के छ भने पहिलो कुरो त नेपालीमा अल्छीपना बढी छ। अब अल्छीपना होइन कि हामीले विदेश जाँदा चाहिँ त्यही व्यक्तिहरू विदेश जाँदा चाहिँ तपाईँको पसिना काटेर भारी बोकेर चाहिँ काम गर्दा हुने। हाम्रै नेपालमा चाहिँ हामीले चाहिँ अब तपाईँको जस्तो तपाईँ चारवटा गाई पाल्नुहोस्, दुईवटा गाई पाल्नुहोस्, पहिला दुईवटा गाईबाट बिस्तारै 6 महिना वर्ष दिन 2 वर्ष पछाडि चारवटा हुन्छ, आठवटा हुन्छ, विकास त हुँदै जान्छ नि त। जस्तो हामीले अहिले जस्तो अब मधेसको कुरा गर्नुहोस्, मधेसको जनता वास्तवमै अहिले त पीडित छन्। अब अहिले हाम्रा नेताहरू भन्नुहुन्छ दुनियाँ अर्को देशलाई लगेर पानी बेच्छु भन्दै हुनुहुन्छ, जबकि हाम्रो पहाड पुरा पहाडको क्षेत्रमा पानी लिनको लागि तपाईँले बिहान गएर बेलुका आउनुपर्ने हुन्छ। र मधेसमा तपाईँको पहाडको कुरा एउटा त्यो खानेपानीको सम्बन्धी भयो। अब मधेसमा तपाईँको सिँचाइ, सरकारले सिँचाइको व्यवस्था गरिदिने हो भने हामीले कुनै पनि राष्ट्रसँग खाद्यान्न आयात गर्न पर्दैन। हामीले सबैजना मिलेर नेपाल सरकारले चाहिँ तपाईँको सिँचाइको बन्दोबस्त मिलाइदिने हो भनेदेखि हामीले आयात होइन निर्यात गरिदिन्छौँ हामी। अब जस्तो पहाड इलाकामा भन्नुहोस्, पहाड इलाकामा कुरा गर्दाखेरि तपाईँको अलैँची खेती हुन्छ, अदुवा खेती हुन्छ। अब अहिले सरकारले के खुलाएको छ भनेदेखि कालिज खुलाएको छ वन्यजन्तुहरूमा। अब यी विभिन्न कुराहरू चाहिँ सबैले गर्ने हो भनेदेखि हामी नेपालीहरू जस्तो अहिले हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको छ सुखी नेपाली समृद्ध नेपाल, होइन? उहाँले त भन्नुभयो, तर उहाँले भनेर उहाँको मात्र कुराले भएन, जनताले पनि त्यसमा साथ दिन पर्यो कि। अब उहाँले भन्यो भनेर सरकारले दिन्छ म खाउँला भनेर त भएन। हामी सबैजना एकजुट भएर मिलौँ। मसँग अहिले चितवनमा एउटा गाई फार्म छ, स्याङ्जामा बाख्रा फार्म छ, त्यस्तै बर्दिवासमा केरा खेती र 10-20वटा गाई पालन मैले अहिले साथीहरूलाई गराउन लगाइदिएको छु। अब त्यसमा सबै डिजाइन मैले नै गरिदिएको छु। अब म चाहिँ 30-35वटा जिल्लामा अहिले भ्रमणको कार्यक्रममा छु, अध्ययनको कार्यक्रममा। अब कुन कुन जिल्लाको भौगोलिक माटोमा के चाहिँ उब्जनी राम्रो हुन्छ, अब त्यो एउटा म त्यो डिजाइनमा गइरहेको छु। यसको लागि म एक्लैले गर्न सक्ने सम्भावना केही पनि छैन। सबै मिडियाका साथीहरू, हजुरहरू, नेपाल सरकार, सम्बन्धित निकाय, स्थानीयवासी सबैजना मिलेर गरौँ। नेपाल बन्न ठुलो कुरो छैन। हामी कोही पनि नेपालीहरू विदेश जान पर्दैन। विदेश गएर चाहिँ दुनियाँ तपाईँको कुटै खाएको छन्, महिलाहरूले दुनियाँ गरेको छन्। आखिरी विदेशमा गएर तपाईँ कति कमाउनुहुन्छ? एकदम म्याक्सिमम् 30,000 रुपियाँ। तपाईँ आउनुहोस्, म कहाँ आउनुहोस्, मसँग सम्पर्क गर्नुहोस्, तपाईँहरूलाई म ज्ञान दिन्छु। ज्ञान सँगसँगै मसँग भएको मसँग त्यो म धेरै ठुलो व्यापारी पनि होइन। अब अलिकति म अब राजनीतिक भन्ने राजनीतिक कुरोमा चाहिँ अलिकति राजनीति आफ्नो हिसाबको झुकाव राजनीतिमा हुन्छ, होइन? अब तर मैले भन्नु खोजेको कुरो चाहिँ के भन्दाखेरि आउनुहोस्, मलाई सम्पर्क गर्नुहोस्, म तपाईँहरूलाई सम्पूर्ण ज्ञान, नेपाली जनताहरू जो जसले यो कृषि व्यवसाय गर्न चाहनुहुन्छ उहाँलाई ज्ञान, तालिम र मैले सकेको उन्नत जातका बिउ बिजनहरू, दुई चारवटा गाईहरू, दुई चारवटा राँगाहरू म मेरो तर्फबाट, मेरो फर्मबाट म निःशुल्क उपलब्ध गराइदिन सक्छु उहाँहरूलाई।
धन्यवाद छ निरन कुमार श्रेष्ठज्यूलाई हजुरको अमूल्य समय दिनुभएकोमा। र अन्तिममा कार्यक्रम सुनि हेरी प्रतिक्रिया समेत दिन नभुल्नुहोला।
धन्यवाद।
धन्यवाद। म अब अन्त्यमा एउटा के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ र दिदीबहिनीहरूलाई, नेपालमा कृषि हामीले गरिरहेका छौँ। कृषि अहिले कस्तो गरिरहेका छौँ भने कृषि बाँच्नको लागि, आफू बाँच्नको लागि मात्रै कृषि पेसा गरिरहेका छौँ र यसलाई बाँच्नको लागि मात्रै होइन, बाँच्नको लागि नभएर व्यवसायीकरण र व्यापारीकरण गर्नको लागि पनि कृषि पेसा गर्न आवश्यक छ। जस्तो मेरो खेतमा 4 बोरी धान फल्यो मलाई मात्रै पुग्यो, त्यो हिसाबले होइन कि हाम्रो नेपाललाई नै पुग्ने गरी कृषिलाई व्यवसायीकरणमा लैजान पर्यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्कार।